सम्भावना छ भन्ने कुरा पुष्टि हुन्छ। नेपालको पर्यटनमा प्रचुर सम्भावना हुँदाहुँदै पनि प्रचार प्रसार सँगसँगै आवश्यक प्रविधिको अभाव र अरू विद्यमान समस्याका कारण नेपालको पर्यटन उद्योगले अपेक्षित उपलब्धि हासिल गर्न सकिरहेको छैन। नेपालमा 35 लाखभन्दा बढी पर्यटकलाई सेवा दिन सक्ने क्षमता भए तापनि अहिले 10 लाखको हाराहारीमा मात्रै पर्यटकहरू नेपालमा आउने गरेको तथ्याङ्कले देखाउँछ। नेपालको पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्ने उद्देश्य सहित प्रवासमा बसोबास गर्ने नेपालीहरूले आफ्नो ज्ञान, सिप तथा पुँजीलाई स्वदेशमा प्रयोग गर्दै पर्यटन क्षेत्रको माध्यमबाट नेपालको अर्थतन्त्रमा योगदान दिने ध्येयले वैदेशिक लगानी एफडिआई मार्फत ट्राभलिटी नेपाल प्रालीको स्थापना गरी नेपालको हस्पिटालिटी क्षेत्रलाई channel manager, property management system, होटलको व्यवस्थापन सहजीकरण, तालिम र परामर्श उपलब्ध गराउने जस्ता काम नेपालका 3 दर्जन बढी भन्दा होटलहरूमा हामीले गरिरहेका छौँ। ट्राभलिटी नेपालले नेपालको पर्यटन क्षेत्रको सुधारसँगै नेपालको होटलहरूको सेवा सुविधा सुधार गरी विद्यमान 30 देखि 40% हाराहारीमा रहेको अकुपेन्सी दरलाई सुधार गर्ने उद्देश्यसहित एटिक इन होटल एन्ड रिसोर्ट ब्रान्डको सुरुवात भएको छ। एटिक इन होटल एन्ड रिसोर्ट एउटा यस्तो ब्रान्ड हो जसले फ्रेन्चाइज मोडलमा सेन्ट्रल रिजर्भेसन सिस्टम सिआरएसको माध्यमबाट मझौला साथै सबै प्रकारका होटलहरूको व्यवस्थापन, प्रवर्धन र बजार व्यवस्थापन र गुणस्तर अभिवृद्धि गर्ने काम गर्दछ। यस ब्रान्डका 3 प्रकारका सब ब्रान्डहरू रहेका छन्। पहिलो एटिक इन एक्सप्रेस, जसले पर्यटक स्तरीय होटलको व्यवस्थापन गर्नेछ भने दोस्रो एटिक इन, जसले तारे जो हामीले टुरिस्ट स्ट्यान्डर्ड माथिका जुन 2 तारे होटलसम्मलाई एटिक इन भन्ने ब्रान्डले व्यवस्थापन गर्नेछ। त्योभन्दा एटिक इन एक्सप्रेस जसले उच्च स्तरीय तारे होटललाई व्यवस्थापन गर्नेछ। एटिक इन आफैमा एउटा बुकिङ इन्जिन पनि हो, etikin.com। यसले संसारका सबै खाले होटलियरसँग च्यानल म्यानेजरको माध्यमबाट सम्बन्ध राख्छ, जसको माध्यमबाट नेपालमा आउन चाहने सबै प्रकारका पर्यटक तथा ग्राहकहरूका लागि पर्यटन सम्बन्धी सेवा सुविधा सहज रूपमा प्राप्त गर्नका लागि सहजीकरण गर्नेछ। यसै गरी ट्राभलिटी नेपाल प्रालीले पहिलोपटक संसारमा सर्वाधिक लोकप्रिय ब्रान्ड बेस्ट वेस्टर्नलाई पनि नेपालमा भित्र्याउने अन्तिम तयारीमा जुटेको छ, जसका लागि बेस्ट वेस्टर्न ट्राभलिटी नेपाल प्राली बीच नेपालमा Best Western Nepal, Best Western hotel and resort व्यवस्थापन गर्ने सम्झौता सम्पन्न भइसकेको छ भने hotel Rhine and events Best Western बीच पनि सम्झौता भई बेस्ट वेस्टर्न प्लस काठमाडौँको नामबाट आगामी अक्टोबर 2024बाट औपचारिक रूपमा होटल सञ्चालनमा ल्याउने अन्तिम तयारीमा जुटेको छ। Etik Inn hotel and resort Best Western जस्ता अन्तर्राष्ट्रिय ब्रान्डहरूको प्रवेशले नेपालको पर्यटन क्षेत्रमा महत्त्वपूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ। पर्यटन नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। प्रविधि तथा उच्च विश्वस्तरीय सेवाको माध्यमबाट देशले अझ बढी अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्न पुलको रूपमा काम गर्नेछ। आधुनिक प्रविधिको प्रयोग, डिजिटल मार्केटिङ, सामाजिक सञ्जालको प्रभावकारी प्रयोगले विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्न मद्दत गर्नेछ, जसले नेपालको पर्यटन उद्योगको समग्र विकासका लागि योगदान पुर्याउनेछ। एटिक इन होटल एन्ड रिसोर्टले विभिन्न प्रकारका पर्यटकहरूको आवश्यकता पूरा गर्न सहुलियत दरमा सहज भुक्तानीका विकल्पहरू प्रदान गर्नेछ, जसमा नेपाली ग्राहकहरूले नेपालको वित्तीय भुक्तानी प्रणाली प्रयोग गरी सेवा सुविधा लिन सक्नेछन्, जसले ज्येष्ठ नागरिक छुट, कर्पोरेट छुट, कर्पोरेट दर छुट, सामूहिक बुकिङ, सेना प्रहरी नियमित ग्राहकका लागि सहुलियत दरका योजनाहरू प्रस्ताव गर्नेछ, जसले होटलहरूलाई विभिन्न प्रकारका ग्राहकहरूलाई आकर्षित गर्न सक्षम बनाउने अपेक्षा गरिएको छ। ट्राभलिटी नेपालद्वारा भित्राइएका एटिक इन होटल एन्ड रिसोर्ट brand र बेस्ट वेस्टर्न जस्ता अन्तर्राष्ट्रिय ब्रान्डहरूको आगमनले नेपालको पर्यटन क्षेत्रमा आमूल परिवर्तन ल्याउँदै नेपालको आर्थिक विकासमा साथै सेवा प्रविधि व्यवस्थापन अन्तर्राष्ट्रिय परिचय दिँदै नेपालको पर्यटन प्रवर्धन, रोजगारीको सिर्जनासँगै देशको लगानीलाई आकर्षित गर्नेछ भन्ने बेस्ट वेस्टर्न जस्ता विश्व प्रसिद्ध ब्रान्डको विश्वव्यापी पहिचानले नेपाललाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थान दिलाउँदै दीर्घकालीन पर्यटन तथा आर्थिक विकासमा योगदान पुर्याउनेछ भन्ने हाम्रो विश्वास लिएका छौँ। अन्त्यमा त्यो हाम्रो कार्यक्रममा उपस्थित भएर यसलाई हामीले हाम्रो ब्रान्ड र हाम्रो कम्पनीको बारेमा अथवा हामीले गर्न खोजेको विषयलाई महत्त्व दिएर यहाँहरू उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभारसहित ट्राभलिटी नेपालले सेवा दिइरहेका नेपालमा रहेका होटलहरूको संक्षिप्त भिडियोलाई प्रस्तुत गर्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।